Hello guys, welcome to my new vlog। कस्तो छ तपाईँहरूलाई? तपाईँहरू पनि सन्चै हुन्छ भन्ने ठुलो आशा गरेको छु। आज मेरो कति दिनपछि सर्ट भ्लग आएको छ नि त, हेरेर माया र सपोर्ट गरिदिनु होला है त। आज यो कहाँ जान लागेको छ होला भनेर सोच्नुहुन्छ होला भने आज चाहिँ हाम्रो बाबाको स्कुटर बिग्रिएको छ क्या, त्यही भएर स्कुटर बनाउन जान लागेको है। यो स्कुटर पनि इलेक्ट्रिक स्कुटर हो क्या, त्यही भएर लास्ट गाह्रो हुन्छ। घरि कहाँ जानु पऱ्यो भने फ्याट्टै ब्याट्री सकिन्छ है, त्यही भएर स्कुटर किन्न चाहिँ नकिन्नु है गाइज, लास्टै गाह्रो हुन्छ होइन। र हामी बाउ छोरा लाग्यौँ स्कुटर बनाउनुतर्फ। हिजो अस्ति पानी परेर कति शीतल भएको थियो, फेरि गर्मी बढ्न सुरु भयो इन्डियामा है। यहाँ चाहिँ ट्राफिकहरू बस्नु पर्दैन किनभने यहाँ सिसिटिभी लागेको हुन्छ। अनि रेड क्रसमा पनि अगाडि स्कुटर बढायो भने त्यसको नम्बर प्लेट गरेर चिट काटिँदो रहेछ। आज चाहिँ मुसलमान दाजुभाइहरूको ईद रहेछ, त्यही भएर मुसलमान दाजुभाइहरूले पुरा झन्डा फरफराएर डेक सेक बजाएर आज मुसलमान दाजुहरू रमाइलो गर्ने र एकअर्कासँग अँगालो मार्ने, हुन त आफ्नो जातिहरूको परम्परा हुन्छ। फाइनली हामी आइपुग्यौँ बाबाको स्कुटर बनाउने ठाउँ। हेर्न सक्नुहुन्छ यो पुरै इलेक्ट्रिक र पेट्रोलवाला स्कुटरहरूको मात्र मर्मत गरिन्छ। यो गाइज उत्तर प्रदेशको सबैभन्दा ठुलो सोरुम हो, किनभने तपाईँले यहाँ भित्र हेर्नुभयो भने यति स्कुटर देख्नुहुन्छ, यति बाइक स्कुटर देख्नुहुन्छ, कुरै नगर्नु होला। र यहाँ चिट काट्नुपर्छ, एउटा स्कुटर बनाउनलाई पनि पुरै 5-6 घन्टा लाग्छ। स्कुटर सोरुममै राखिसकेपछि हामी बाउ छोरा पैदल हिँडेर अगाडि बढ्यौँ। हामी जान चाहिँ लागेको लाल किल्ला अर्थात् गाडीको हेडलाइट लिनलाई। धेरै गर्मी भएर हामी बस्यौँ रुखको मुनि। एकछिन ओत लगाइसकेपछि हामी चढ्यौँ अटो। केही बेर अटोको सवारी गरिसकेपछि हामी चढ्यौँ बसमा, जुन लाल किल्ला जाने रहेको थियो। गाइज दिल्लीको बसमा चाहिँ पुरै एसीवाला बस हुन्छ, यति ठन्डा मिलिरहेको थियो गाइज। जम्मा 10 रुपियाँ भाडा हो 1 घन्टाको बाटोमा पनि। यहाँ बाइक, ट्याक्सी, बस किन नहोस् कुनै पनि गाडीलाई पेट्रोलमा चलाउन नदिने रहेछ। यहाँ पुरै सिएनजी गाडीहरू चल्छ। सिएनजीको मतलब ग्यासबाट चल्ने गाडी। यो रेलवे ट्र्याकमाथि चाहिँ बुलेट ट्रेन चल्छ है। यो बुलेट ट्रेन चल्ने भनेर छुट्टै पटरी बनाएको हो। मोदी जस्तो एउटा बहादुर नेता भइदिएको भए हाम्रो देश अहिले लन्डन भइसक्थ्यो होला। हिजो अस्ति नैको पानीले गर्दाखेरि यमुना नदी पुरै डुबानमा परेको छ। तल बस्ने सुकुम्बासीहरू पनि माथि आएर अहिले बस्न बसोबास गर्न थालेका छन्। बसमा 1 घन्टाको यात्रा गरिसकेपछि हामी आयौँ चोर बजार। यो हो लाल किल्लाको चोर बजार। यहाँ जुत्ता पनि तपाईँको 300-400 मा पाउँछ, एउटा महँगो महँगो जुत्ता। फाइनली हामी।